यहाँ तातो पानी र चिसो पानीको व्यवस्था पनि गरिराखिएको छ। साथसाथै अब उहाँहरूको लागि साबुनदेखि लिएर रुमालहरूदेखि लिएर सबै कुराको व्यवस्थित गरेर राखिदिएको छौँ। 10-15 मिनटको अन्तरालमा चाहिँ हामीले सफा गरिराख्नुपर्ने हुन्छ। हाम्रो यस एरोसन हबमा चाहिँ नुहाएको बापत चाहिँ हामीले 100 रुपियाँ लिने गरेका छौँ र त्यसमा चाहिँ युजर्सहरूलाई चाहिँ साबुन, रुमाल, बाल्टिनहरूदेखि लिएर तातो पानी, चिसो पानीदेखि लिएर सबै कुराको चाहिँ व्यवस्था गरिएको छ।
भित्र पसियो, शौचालय नै होइन जस्तो खालको अनुभव भयो भनौँ न, फिल त्यस्तो भयो होइन।
कतै झुक्किनु त भएन, यो शौचालय त होइन क्या हो?
होइन, त्यो त झुकियो सुरुमा त, भित्र जाँदाखेरि त एकदम सफा होइन, सुग्घर एकदम ऊ भएको कारणले गर्दाखेरि एकदम उ छ, राम्रो छ भनौँ न, सफा। एउटा घरभित्र घरमा पसे जस्तो अनुभव भयो भनौँ न। नभए त अरू त शौचालय त यो त एकदम गनाएर पसिना हुन्छ नि त, यहाँ चाहिँ एकदम सफा भनौँ न।
यहाँ त टोइलेट छिरे जस्तो पनि भएको छैन नि। अब आएर यस्तो हेर्दा त के को अब यो जस्तै आधुनिक।
आधुनिक होइन,
भित्र जाँदाखेरि सबै त्यस्तो प्रदूषण ऊ पनि छैन, दुर्गन्ध।
छिर्दाखेरि गन्ध होइन, बास्ना आउनु पर्यो।
बास्ना आउँछ नि, आउनु पऱ्यो नि त्यो त। यहाँ त एकदम राम्रो भइरहेको, यो त घरमा घरको टोइलेटभन्दा पनि सफा एकदम जस्तो लाग्यो मलाई, अनुभव त्यो फिल भयो भनौँ न।
अन्त सार्वजनिकमा चाहिँ एकदम फोहोरहरू पनि धेरै नै हुन्छ, फोहोरहरू अनि थुकेको त्यस्तो धेरै नै पाइरहन्छ, बित्केको उ गरेको त्यस्तो मतलब नै हुन्न। सायद अब यो नयाँ भएर नै होला, सुविधाहरू धेरै नै छ, राम्रै छ। अटोमेटिकवाला छ, अब कोइन हालेर अनि नुहाउने त्यो सबै नै छ क्या यहाँ, सेन्सरवाला नै छ सबै चिज, नुहाउने पनि सुविधा रहेछ। यस्तो यस्तो शौचालय जताततै होस्, राम्रो होस्, सफा सुग्घर भयो भने आम जनता पब्लिकहरूलाई पनि सजिलो भयो। यसबाट सरकारलाई नै फाइदा नै हुन्छ, राजस्व सङ्कलन हुन्छ, जे होस् राम्रो पब्लिकलाई पनि सुविधा भयो र सरकारलाई नै राम्रो नै हो।
यो अघि जाँदा पनि मैले हेर्दा यसो हेरेँ झलक्क, अरू शौचालयभन्दा चाहिँ जे होस् धेरै राम्रो लाग्यो कि। के रहेछ भनेर पिसाब पनि लागिरहेको थियो, अनि आएर बुझ्नुभयो त राम्रो लाग्यो भित्र जे होस् भनौँ न। म सुरुमा झुक्किएँ, यहाँ भित्र छिरेँ यसो हेरेँ टोइलेट होइन जस्तो लाग्यो सुरुमा त।
ए।
तर अब यहाँ उहाँ दिदीले भन्नुभयो यो सिस्टम चाहिँ धेरै राम्रो भनौँ न। 10 रुपियाँमा सबै सिस्टमेटिक प्रोग्राम गरेको रहेछ सब होइन, अनि जस राम्रै लाग्यो। यो धेरै राम्रो हो, यसले गर्दाखेरि अब जे होस् वातावरण पनि एउटा त क्लिन रहने भयो होइन, अनि सहजता मिल्यो हामीलाई। अब भित्र गएपछि टोइलेट पनि धेरै राम्रो थियो, अनि 10 रुपियाँमा साबुनहरू डिटलहरू हातलाई अब सफा गर्ने त्यहाँ सेन्सर भनौँ न धोइसकेपछि होइन, धेरै फरक। यो त आकाश र पातालको फरक जस्तै भयो। यो धेरै राम्रो, यो चाहिँ धेरै सिस्टम, यो राम्रो सिस्टम। सरकारले पनि अब यसमा चाहिँ ध्यान दिँदा चाहिँ धेरै राम्रो हुन्छ, हामीलाई सहज हुन्छ भनौँ न। अब यो चाहिँ मलाई त थाहा भएन, प्राइभेट होला यो होइन, सरकारले त अब यो गर्नु अब गाह्रै पर्छ अहिले। सरकारले अब यस्तो कुराहरूमा पनि ध्यान दियो भने चाहिँ हामीलाई पनि सहज, वातावरण पनि जो स्वच्छ हुन्छ नि त। यहाँ त टोइलेट छिरे जस्तो पनि भएको छैन नि। अब आएर यस्तो हेर्दा त के को अब यो जस्तै आधुनिक।
आधुनिक होइन,
भित्र जाँदाखेरि सबै त्यस्तो प्रदूषण ऊ पनि छैन, दुर्गन्ध।
म चाहिँ यहाँ सुनाकोटीबाट आएको हो होइन, यहाँ जुत्ता मेला रहेछ यहाँ भर्खर खुलेको, त्यहाँ जाउँ केही किनौँ भनेर आएको थियो। आएपछि ठ्याक्क पिसाब पनि लागेको, यसो हेरेको शौचालय भित्र पसियो, शौचालय नै होइन जस्तो खालको अनुभव भयो भनौँ न, फिल त्यस्तो भयो होइन।
कतै झुक्किनु त भएन, यो शौचालय त होइन क्या हो?
होइन, त्यो त झुकियो सुरुमा त, भित्र जाँदाखेरि त एकदम सफा होइन, सुग्घर एकदम ऊ भएको कारणले गर्दाखेरि एकदम उ छ, राम्रो छ भनौँ न, सफा। एउटा घरभित्र घरमा पसे जस्तो अनुभव भयो भनौँ न। नभए त अरू त शौचालय त यो त एकदम गनाएर पसिना हुन्छ नि त, यहाँ चाहिँ एकदम सफा भनौँ न।
नि होइन,
यस्तो हुँदैन, म गर्नै सक्दिनँ सरकारी शौचालयमा त म जानै सक्दिनँ, त्यति साह्रो फोहोर हुन्छ भनौँ न। यहाँ त एकदम सफा भनौँ न, सिस्टम एकदम राम्रो।
सिस्टम कस्तो लाग्यो, के रहेछ सिस्टम?
यो के अरे कोइन हालेपछि त्यस्तो चापो पनि चापाचाप पस्नु पनि पाएन नि, कोइनले आफू लाउने ठ्याक्क उमा जाने होइन। सिस्टम एकदम राम्रो, सबै राम्रो भनौँ न भित्र सिस्टमहरू।
तपाईँ कहिले विदेश भ्रमण गर्नुभएको छ?
पहिले गरेको थिएँ म,
त्यस्तो विदेशमा र
त्यो फिल भयो मलाई आज, जे होस् आज यो पस्दाखेरि एकदम फिल भयो, त्यो फिल भयो, विदेशी फिल भयो भनौँ न।
त्यहाँ कसरी गर्नुभएको थियो र यहाँ आज के फिल?
त्यहाँ पनि यस्तै पारको थियो एकदम फिल, फिल होइन। यहाँ पनि पानीको पनि एकदम सुविधा भनौँ न, कुनै अब टोइलेट सरकारी टोइलेटमा त पानीको सुविधै हुँदैन प्रथम कुरो होइन। यहाँ चाहिँ सबैको सुविधा भनौँ न एकदम सबै ठाउँमा यस्तै हुनु पऱ्यो क्या, यो खालको सुविधा हुनु पऱ्यो होइन। बरु पैसा कति लाग्ने पैसा बरु लिएर सुविधा चाहिँ सम्म राम्रो हुनु पऱ्यो।
छिर्दाखेरि गन्ध होइन, बास्ना हुन्छ कि।
बास्ना आउँछ नि, आउनु पऱ्यो नि त्यो त। यहाँ त एकदम राम्रो भइरहेको छ, घरमा घरको टोइलेटभन्दा पनि सफा एकदम जस्तो लाग्यो मलाई, अनुभव त्यो फिल भयो भनौँ न।
अन्त सार्वजनिकमा चाहिँ एकदम फोहोरहरू पनि धेरै नै हुन्छ, फोहोरहरू अनि थुकेको त्यस्तो धेरै नै पाइरहन्छ, बित्केको उ गरेको त्यस्तो मतलब नै हुन्न। सायद अब यो नयाँ भएर नै होला, सुविधाहरू धेरै नै छ, राम्रै छ। अटोमेटिकवाला छ, अब कोइन हालेर अनि नुहाउने त्यो सबै नै छ क्या यहाँ, सेन्सरवाला नै छ सबै चिज, नुहाउने पनि सुविधा रहेछ। छिर्नमा चाहिँ उहाँहरूसँग कोइन रहेछ होइन, हामीले उहाँहरूलाई 10 रुपियाँ पेमेन्ट गऱ्यो भने उहाँहरूले त्यो कोइन दिनुहुन्छ, त्यो कोइन हाल्यो भने मात्रै छिर्न मिल्ने रहेछ, नत्र नमिल्ने रहेछ। त्यो कोइनले मात्रै त्यो खुल्ने रहेछ कि, नत्र मिल्दैन। अनि भित्रबाट आउँदा चाहिँ त्यो बटन थिचेर अनि मात्रै खुल्न मिल्छ। यस्तो यस्तो शौचालय जताततै होस्, राम्रो होस्, सफा सुग्घर भयो भने आम जनता पब्लिकहरूलाई पनि सजिलो भयो। यसबाट सरकारलाई नै फाइदा नै हुन्छ, राजस्व सङ्कलन हुन्छ, जे होस् राम्रो पब्लिकलाई पनि सुविधा भयो र सरकारलाई नै राम्रो नै हो। रोजगारीको सुविधा नि भयो हेर्नुहोस् मान्छेहरूलाई होइन, बेरोजगार घुमिरहेछौँ हामीहरू।
अरू शौचालय र यो अहिले हाम्रो एरोसान हबको शौचालय हेर्नु पर्दाखेरि चाहिँ धेरै नै डिफ्रेन्ट छ। किनभनेदेखि चाहिँ मैले अब यस शौचालयमा काम गरेको अनुसार र बाहिर देखेको अनुसारमा चाहिँ एकदमै धेरै नै डिफ्रेन्ट। हाम्रो चाहिँ बिना केमिकलको चाहिँ हाम्रो चाहिँ टोइलेटमा सरसफाइदेखि लिएर हरेक कुराको हामीलाई तालिम दिएर राखेको हुन्छ। अनि हामीले चाहिँ यो टोइलेटमा चाहिँ बिना केमिकलको चाहिँ सरसफाइ राख्नुपर्ने हुन्छ, किनकि हामीले चाहिँ आधा घन्टाको अन्तरालमा, हामीले 15 मिनटको अन्तरालमा चाहिँ हामीले चाहिँ यो टोइलेटमा चाहिँ सरसफाइ गरिराख्नुपर्ने नै हुन्छ। त्यही भएर मेन कुरा भनेको चाहिँ हाम्रो चाहिँ सरसफाइमा डिफ्रेन्ट हुन्छ अरूभन्दा पनि। अनि कुनै ठाउँमा चाहिँ अब पानीको कमी, पानीको एकदम समस्या हुन्छ, त्यही माथि प्लस अब ह्यान्डवासको कमी हुन्छ। अब हाम्रो त यहाँनिर पानीदेखि लिएर ह्यान्डवासदेखि लिएर सबै एकदम सुविधा छ। र अनि यो टोइलेटमा चाहिँ हाम्रो चाहिँ सबै कुरा चाहिँ हाम्रो सेन्सर बेस छ, हाम्रो चाहिँ सेन्सर बेस हुन्छ सबै कुराहरू चाहिँ हामीले चाहिँ हाम्रो हातले चाहिँ टच गर्न नपर्ने मेन कुरा चाहिँ। जस्तै कि अब धेरै मान्छेले टच गर्दाखेरि त्यही हातकोबाट पनि हामीलाई चाहिँ धेरै रोगको पनि समस्या हुनसक्छ। त्यसको कारणले चाहिँ अरूभन्दा टोइलेटमा चाहिँ हाम्रो चाहिँ यहाँ धेरै सेन्सर बेस राखेको कारणले पनि म अलिकति फरक नै देख्न सक्छु। इगेट मेसिन भनेर राखिरहेको हुन्छ, एउटा इगेट मेसिन हुन्छ, त्यसको लागि चाहिँ यो हामीले चाहिँ यो यस्तो कोइन युज गर्नुपर्ने हुन्छ। भित्र जानको लागि चाहिँ यो कोइन हामीले चाहिँ खसालेर त्यो इगेट मेसिनमा यो कोइन खसालेर अनि बल्ल लक खोल्छ। लक खोलिसकेपछि चाहिँ हामी चाहिँ भित्र जान सक्छौँ। अनि भित्र गएर आइसकेपछि चाहिँ हामीले चाहिँ त्यसलाई बाहिर निस्किनलाई चाहिँ आफ्नो हत्केला देखाउनु पर्ने हुन्छ। सेन्सरको लागि सेन्सर हुन्छ, त्यसमा पनि सेन्सरमा हाम्रो हत्केला देखाएपछि अनि लक खोल्छ अनि हामी चाहिँ बाहिर निस्किन सक्छौँ। स्मार्ट टोइलेट मात्रै नभइकन चाहिँ अब एउटा नुहाउने राख्दाखेरि पनि कस्तो हुन्छ भन्ने तरिकाले चाहिँ एकदम इमेजिन कुरा गर्नको लागि नै हो त्यो चाहिँ होइन। धेरैले किनभनेदेखि यो चाहिँ कस्तो प्रस्ताव आयो भनेदेखि धेरैले टोइलेट छ तर बाथरुम चाहिँ छैन भन्ने मात्रै क्वेसन आउने भयो कि युजर्सहरूले धेरै जस्तो अब प्रायः जस्तो अब यो अब मौसम सिजन अनुसारको उहाँहरूले चाहिँ नुहाउनको लागि पनि खोज्नुहुन्छ कि। अनि त्यही भएको कारणले चाहिँ अनि यसपालि चाहिँ यो जावलाखेल टोइलेटको लागि चाहिँ छुट्टै एउटा चाहिँ नुहाउनको लागि व्यवस्थित गरिएको हो। नुहाउन आइसकेपछि चाहिँ उहाँहरूको लागि चाहिँ अब चिसो पानी हामीले राख्न भएन, त्यसको लागि पनि अब युजर्सहरूलाई चाहिँ अब जति हामीले रेट लिएको छ, रेट लिएको अनुसारको चाहिँ उहाँहरूलाई सुविधा पनि हामीले दिनैपर्छ भन्ने अनुसारले चाहिँ हामीले चाहिँ यहाँ तातो पानी र चिसो पानीको व्यवस्था पनि गरिराखिएको छ। साथसाथै अब उहाँहरूको लागि साबुनदेखि लिएर रुमालहरूदेखि लिएर सबै कुराको व्यवस्थित गरेर राखिदिएको छौँ। 8-8 घन्टाको सिफ्टको अन्तरमा हामी चाहिँ दुईजना स्टाफ हुन्छौँ यहाँनिर। एकजना मर्निङको स्टाफ हुन्छ, एकजना इभिनिङको स्टाफ हुन्छ। मर्निङको स्टाफ चाहिँ 6 बजेदेखि आएर 1 बजीसम्म बस्छ र अनि इभिनिङको स्टाफ चाहिँ 1 बजे आएर अनि 8 बजेसम्म बसेर जाने गर्छौँ। अनि अब 8-8 घन्टाको अन्तरालमा चाहिँ हामीले चाहिँ कसरी ड्युटी गर्छौँ भन्दाखेरि चाहिँ बिहान आएर खोल्ने, खोलिसकेर बिहान आउने बित्तिकै सरसफाइ गर्ने, अनि युजर्सहरू आएको र गएको पछि चाहिँ हामीले चाहिँ टाइम टाइममा गएर हामी आफैले चेक गर्नुपर्ने हुन्छ। अनि हामीले आफैले चेक गरिसकेपछि चाहिँ अब हामीले चाहिँ भित्र हेरेर चाहिँ 10-15 मिनटको अन्तरमा चाहिँ हामीले सफा गरिराख्नुपर्ने हुन्छ। किनकि स्मार्ट टोयलेट भन्ने बित्तिकै हामीले अब झट्ट युजर्सहरू आउने बित्तिकै अलिकति फोहोर देख्दाखेरि पनि अलिकति हामीलाई नै नराम्रो हुन्छ। किनभनेदेखि नराम्रो भन्नाले पनि हामीलाई अब यो हामी आफैले नै अब अल्छी गरेर सरसफाइमा अल्छी गरेर बसिराख्यो भने ड्युटीमा आएर बस्ने मात्रै, काउन्टरमा पैसा मात्रै उठाउने भयो भनेदेखि अब स्मेलको साथसाथै हामीलाई पनि रोगले च्याप्ने नै हुन्छ हैन। अनि त्यही भएर अब त्यो सँगसँगै साथै अब युजर्सहरूले पनि अब कति प्रायले कम्प्लेन नगर्ला भन्न सकिँदैन, सबैजनाको एउटै मन हुँदैन हैन। सबैजनालाई अब हामीले रिझाउन पनि त सकिँदैन, कसैलाई त अब यत्तिको स्ट्यान्डर्डमा पनि 10 रुपियाँ दिएर जानलाई पनि महँगो नै भनेर जान्छन्। त्यसको कारणले चाहिँ झन् त्यही माथि 10 रुपियाँ अनि त्यही माथि झन् फोहोर स्मेल भयो भनेदेखि चाहिँ अनि हामीलाई नै नराम्रो हुने भएको कारणले चाहिँ हामीले चाहिँ छिनछिनमा सरसफाइ चाहिँ गर्नै पर्छ। मेन भनेको हाम्रो सरसफाइमा ध्यान दिनुपर्ने हुन्छ। हाम्रो यस एरोसर्न हबमा चाहिँ नुहाएको बापत चाहिँ हामीले 100 रुपियाँ लिने गरेका छौँ र त्यसमा चाहिँ युजर्सहरूलाई चाहिँ साबुन, रुमाल, बाल्टिनहरूदेखि लिएर तातो पानी, चिसो पानीदेखि लिएर सबै कुराको चाहिँ व्यवस्था गरिएको छ। तपाईँहरूले एकचोटि आएर हेरिदिनुहोस् होइन। यहाँनिर अब टोयलेट नभइकन साथसाथै यहाँ हामीले यस्तो गमलाहरूको, प्लान्टहरूको पनि हामीले त्यो विषयमा पनि हामीले राख्ने गरेका छौँ, किनकि कसैलाई धेरै चासो पनि हुने गरेको छ। आउनुहोस् एकचोटि, एकदम इन्ट्रेस्ट लाग्दो खालको छ। विशेष भनेको चाहिँ यहाँ चाहिँ हाम्रो टोयलेटमा भनेको नारीहरूको लागि चाहिँ एकदम महत्त्वपूर्ण छ एकदमै होइन।
महिला मैत्री भनेर
महिला मैत्रीहरूको लागि चाहिँ एकदम विशेष चाहिँ उहाँहरूको लागि हो। किनभनेदेखि चाहिँ अब यहाँनिर भनेको नारीहरूको अथवा महिलाहरूको लागि चाहिने भनेको हरेक सामानहरू छ। प्याड भेन्डिङ मेसिनदेखि लिएर डिस्पोजल मेसिनदेखि लिएर बच्चालाई स्तनपान गराउनेदेखि लिएर डाइपर चेन्जदेखि लिएर हरेक कुरामा हरेक कुराको लागि सुविधा छ। म चाहिँ के भन्छु भनेदेखि विशेष हामी महिलाहरूको लागि एकदम इम्पोर्टेन्ट कुरा हो यो भनेको होइन। यो शौचालय मात्रै नभइकन यो शौचालयको भित्र एकदम जानकारी हुनु, एकदम इन्ट्रेस्ट जानकारी लिनुपर्ने कुराहरू पनि छ। किनभनेदेखि अरू शौचालयमा हेर्दाखेरि हामीले टोयलेटभित्र गयो भनेदेखि, महिला टोयलेटभित्र गयो भनेदेखि हामीले दिसा र पिसाब गर्न बाहेक अरू हामीले त्योमा केही पनि भेटाउँदैनौँ। तर हामीले चाहिँ यहाँ चाहिँ कस्तो भनेदेखि महिलाहरूको लागि चाहिँ एउटा महिनावारी हुँदाखेरि चाहिँ अथवा अब बाटोमा हिँड्दा हिँड्दै अब कोही महिलालाई अब महिनावारी भयो भनेदेखि एकदम अप्ठ्यारो अवस्थामा चाहिँ हामी कहाँ जाने, त्यस्तो बेलाको लागि चाहिँ एकदम आपत्तिजनको लागि चाहिँ हामीले चाहिँ भेन्डिङ मेसिन भनेर राखेको हुन्छौँ। जुन यो कोइन चाहिँ त्यो मेसिनमा खसालेपछि चाहिँ एक पिस प्याड झर्छ र यसको पनि हामीले 10 रुपियाँ नै चार्ज गर्छौँ। अनि त्यहाँबाट चाहिँ उहाँले चाहिँ एक पिस प्याड निकालेर चाहिँ युज गर्न सक्नुहुन्छ। त्यो एउटा एकदम सजिलो कुरा भयो। र अनि अर्को कुरा भनेको चाहिँ अब उहाँहरूले युज गर्नुभएको प्याड चाहिँ हामीले चाहिँ डस्टबिनमा नफालिकन डिस्पोजल मेसिनमा चाहिँ हामीले जलाएर चाहिँ खरानी बनाएर चाहिँ त्यसमा झार्ने गर्ने गर्दछौँ। जस्तै कि अब त्यो प्याड जलेर धुलो भइसकेपछि त हामीले त अब बल्ल डस्टबिनमा खसाल्ने बेलामा त्यसको स्मेल पनि नआउने भयो।
वातावरण मैत्री
एक त स्मेलले गर्दाखेरि मान्छेलाई, अरू मान्छेलाई चाहिँ डस्टबिनमा अरू चिज फाल्नको लागि चाहिँ अरू मान्छेलाई चाहिँ एकदम घिन लाग्दो नहोस् भन्ने कारणले चाहिँ अब अरू भनेको चाहिँ अब बच्चालाई स्तनपान गराउने, डाइपर फेर्नेहरूदेखि लिएर एकदमै राम्रो सुविधा छ। म चाहिँ त्यही भन्छु युजर्सहरूलाई आउनुहोस् हेर्नुहोस् होइन, नहेरिकन चाहिँ अब थाहा हुँदैन, जस तपाईँहरू आफै आएर हेरेर अनुभव गरेपछि चाहिँ अनि बल्ल थाहा हुन्छ भनेर। हाम्रो चाहिँ यो टोयलेटमा चाहिँ बच्चाहरूको लागि पनि सुविधा छ, किन युरिनल राखेको छ, बच्चाहरूको लागि छुट्टै युरिनल राखेको छ। किनभनेदेखि बच्चाहरूलाई त्यहाँभित्र पठाइसकेपछि चाहिँ उनीहरूको चाहिँ हाइटले नभ्याउने भएको कारणले चाहिँ सानो खालमा चाहिँ युरिनल राखिदिएको छ। यहाँ हाम्रो चाहिँ महिला पुरुष साथसाथै चाहिँ हाम्रो चाहिँ अपाङ्ग मैत्रीहरूलाई अनि समावेशीहरूको लागि पनि हामीले चाहिँ टोयलेटमा व्यवस्था गरेको छौँ। किनभनेदेखि हामीले महिला र पुरुषलाई मात्रै नभइकन हामीले उहाँहरूलाई पनि सुविधा दिने गरेको छौँ। अनि अब जस्तै कि महिला पुरुषहरूलाई हामीले 10 रुपियाँ चार्ज लिन्छौँ भनेदेखि हामीले अपाङ्ग मैत्रीहरूसँग हामीले चार्ज लिने गरेको छैनौँ। किनभनेदेखि उहाँहरूलाई चाहिँ सरकारले नै सबै ठाउँमा फ्री गरेको कारणले चाहिँ हामीले चाहिँ यो टोयलेटमा पनि उहाँहरूलाई निःशुल्क चाहिँ गरिराखेको छौँ। अनि त्यसको लागि चाहिँ उहाँहरूको आउने यो अपाङ्गको लागि भनेर छुट्टै टोयलेट पनि एउटा राखिएको छ। र साथसाथै चाहिँ हाम्रो चाहिँ यो बायोग्यास, हाम्रो जुन यहाँबाट निस्केको सबै मलहरू चाहिँ वेस्ट नजाओस् भनेर चाहिँ हामीले चाहिँ बायोग्यासको छुट्टै हामीले चाहिँ बनाएका छौँ। त्यही बायोग्यासबाट चाहिँ हामीले चाहिँ हामी अपरेटरहरूले चाहिँ खाना, चिया, नास्ताहरू चाहिँ हामीले बनाएर खाने पनि गरेका छौँ। यहाँ चाहिँ आउने सर्वसाधारणहरूलाई चाहिँ हामीले चाहिँ जारको पानी खान दिने गरेका छौँ।
उहाँहरूलाई चाहियो भने
उहाँहरूलाई चाहियो भनेदेखि चाहिँ उहाँहरूले यदि के गरी माग्नुभयो भनेदेखि चाहिँ होइन, पानी प्यास लाग्यो हामीलाई पानी खान दिनु मिल्छ भनेर भन्यो भने चाहिँ हामीले पहिला सुरु चाहिँ जारको पानी दिने हो। होइन म जारको पानी खाँदैन, हामीलाई चाहिँ मिनरल वाटर नै चाहियो भन्यो भने चाहिँ मिनरल वाटर पनि हामीले चाहिँ यहाँ चाहिँ राखेका छौँ।
केही रकम तिरेर
हामीले चाहिँ अरू पसलको भन्दा चाहिँ हामीले छुट्टै छुट्टै रेटमा चाहिँ हामीले दिने गरेका छौँ। जस्तै कि बाहिर पसलमा चाहिँ 25-30 रुपियाँ लिन्छ भनेदेखि हाम्रो यहाँ चाहिँ अहिले 20 रुपियाँ लिने गरेको छ। 20 रुपियाँमा चाहिँ हामीले चाहिँ उहाँहरूलाई चाहिँ बेच्ने गर्छ।
मिनरल वाटर।
हजुर।